बुम या युमभित्र भएका कुराहरू प्रज्ञासँग सम्बन्धित भएको कारणले, यो अति नै गम्भीर भएको कारणले गर्दाखेरि म जस्तो बाल पृथकले यसको जिससम्म पुगेर तपाईँहरूलाई अनुभूति गराउन अब सक्छ भन्नु त यो एकदमै हास्यास्पद मात्र हुन जान्छ। तर केही धेरै थोर मात्रामा आफैले अनुभूति गरेको साथ साथमा चाहिँ आफैले अध्ययन गरेको केही थोर थोरै चाहिँ यहाँहरू समक्ष बाँड्ने प्रयास गर्छु। यसमा भुल हुन सक्छ, त्यही भएर सो विवेक प्रयोग गर्ने र सही लागे भगवान बुद्धले, बुद्ध जस्तोले त के भन्नुहुन्छ भन्दाखेरि उहाँ सर्वज्ञता, उहाँलाई न जान्नु छ, न सिक्नु छ, न केही गर्नु छ, त्यस्तो ज्ञानको चरम बिन्दुमा पुगिसक्नु भएको उहाँले त के भन्नुहुन्छ भने हे भिक्षुहरू, मैले दिएका हरेक कुराहरू, मेरो वचनहरू जसरी सुन असली हो कि होइन, अहिले त माइली सुन, सक्कली सुन, असली सुन भन्नेहरू छ नि त होइन, सुन चाहिँ साँच्चीकैको छापावाला सुन हो कि होइन भनेर कसी लगाएर, पोलेर, घोटेर होइन जसरी परीक्षण गरिन्छ हो त्यसरी नै मेरो वचनलाई पनि परीक्षण गर्नु भनेर भगवान बुद्ध स्वयंले त त्यस्तो खालको वचन उपदेश, त्यस्तो खालको आदेश दिनुभएको छ भने म त जाब के नै हो र। यस कारणले मैले भनेको सबै कुरो हो भन्ने कुरामा होइन कि परीक्षण गरेर यहाँहरूलाई चाहिँ यो चाहिँ ठिकै होला, बुझ्दै जाउँ न, अरे कुनै दिन त हो कि होइन त सम्म त हामी जान सक्छौँ। त्यो खालको भएर चाहिँ तपाईँहरूले दिएर यदि हो जस्तो लाग्यो भने लिनुहोस्, होइन जस्तो लाग्यो भने अझै प्रश्न गर्दै त्यसको बारेमा खोज गर्नुभयो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ। यसरी अनि अब विषय रह्यो बुम। अब बुम भन्ने चाहिँ अब यसलाई भनौँ न टिबेटन शब्द बुम युम पनि भनिन्छ र यसमा पुरै गर्दाखेरि चाहिँ 16 ठेली छ। आज तपाईँले पढाइरहनु भएको छ, त्यसको बारेमा केही जानकारी त हुनु पर्यो। पढाउन त पढायौँ, टिबेटनबाट पढ्नुहुन्छ, केही बुझ्दैन, केही थाहा छैन, के को विषयमा हो त्यो, के छ हो भन्ने कौतूहल पक्कै तपाईँहरूको मनमा होला, छैन र? मनमा छ। तर भए तापनि यो बुझ्न चाहिँ अलिक कठिन चाहिँ कठिनको विषय हो है। र कठिनको तात्पर्य यो हो कि तपाईँ हतोत्साहित भएर चाहिँ निराश हुनु भनेको चाहिँ होइन। फेरि जुन चिज कठिन छ त्यो कुरालाई विधिवत रूपमा तपाईँ प्रवेश गर्नुभयो भने सबभन्दा सजिलो त्यो पनि हुनसक्छ। सजिलो भएरै कठिन भएको, कठिन भएर सजिलो पनि हुन्छ, विपरीत अर्थ हरेक चिज। यसकारण प्रयास गर्नु चाहिँ पर्छ भन्ने कुरा हो है। अब यो बुम भन्ने नाम चाहिँ कसरी रहन गयो भन्दाखेरि यसमा चाहिँ अब यो सबै कन्जुरभित्रको पोथीहरू छ, पेसा पोथीहरू, त्यो कन्जुरभित्र पनि 21वटा ठेली चाहिँ विशेष गरी प्रज्ञापारमिता सम्बन्धी छ कन्जुरभित्र। र त्यो 21वटा ठेलीमा 23वटा सूत्रहरू बाँधिएका छन् र त्यो सबै चाहिँ अनि सङ्ग्रहित हुँदै आएको चिजहरू नै हुन् यिनीहरू पनि। र यो चाहिँ प्रज्ञाको विषयसँग सम्बन्धित रहेको छ। र बुम भन्ने नाम चाहिँ टिबेटन नाम हो। अब बुम भनेको चाहिँ के हो भने यसले चाहिँ लाख भनेको, लाख, 1 लाख भन्छ नि, त्यसलाई बुम। यसमा चाहिँ किन चाहिँ त्यसलाई बुम भनियो भन्दाखेरि अब 1 लाखवटा श्लोक हामीले 4वटा हरफको एउटा श्लोक भन्छौँ, त्यो 4वटा हरफद्वारा निर्मित भएको एउटा श्लोक जस्तो चाहिँ 1 लाखवटा भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ त्यसलाई नै बुम भनेर नाम दियो क्या। र यो भित्र चाहिँ 1 लाखवटा श्लोकहरू छ बुमभित्र। त्यो बुम पनि के के हुन्छ, एकदम सामान्य खालको, संक्षिप्त खालको, त्यसपछि अलि मध्यम खालको, अलि विस्तृत खालको, र अझै पनि छोटो, अझै पनि एकदम संक्षिप्त पनि हुन्छ। र त्यसमा पनि यो 1 लाखवटा श्लोक भएको चाहिँ अलिक विस्तारमा हो, विस्तृतमा हो, त्यसलाई चाहिँ अनि बुम भनेर भन्यो भने अब त्यो चाहिँ एकदम विस्तारमा एकदम वैपुल्य ठुलो भयो।
त्यो चाहिँ कति ठेलीको हुन्छ? 12 ठेलीको हुन्छ। र त्यहाँ भएको मेन भनेको नै प्रज्ञा सम्बन्धी नै हो। अब प्रज्ञा के हो अहिले आउँछ। अनि अर्को भनेको चाहिँ अनि त्यो 12 ठेलीमा चाहिँ 3 ठेली थपेर चाहिँ फेरि कतिवटा पुग्छ? 15वटा पुग्छ नि। त्यो 3वटा ठेलीहरू, 3वटा पोथीहरू चाहिँ फेरि के हो भन्दाखेरि त्यसलाई चाहिँ निठी भन्छ। त्यहाँ चाहिँ 25,000 श्लोकहरू छन्। त्यसलाई चाहिँ अहिलेको 1 लाख श्लोक भएको बुम जुन छ त्यसको पनि अझ मध्यम खालको बनाउँदै ल्याउँदा मध्यम बनाएको छ हैन। हो, त्यहाँ चाहिँ 25,000 श्लोक छ भने अझ त्योभन्दा पनि संक्षिप्तमा चाहिँ अनि गेतोङपा छ नि तपाईँको अष्टसहस्रिका, एउटा बुम भने शतसहस्रिका भयो। त्यसपछि निठी भनेको चाहिँ पञ्चविषम सहस्रिका सहस्रिका भयो, त्यसपछि पञ्चविषम शतसहस्रिका सहस्रिका भयो, त्यसपछि अर्को भने चाहिँ अष्टसहस्रिका भन्ने छ, त्यसलाई चाहिँ गेतोङपा भन्ने भन्छ। त्यहाँ चाहिँ अनि 8,000 श्लोक चाहिँ रहेका छन्। र ती 3वटा बुम, निठी र अनि अर्को गेतोङपा 3वटा मिलेर नै 16वटा, 3वटाको गन्दाखेरि चाहिँ 16वटा ठेली भएको हो र जुन तपाईँहरूले यहाँ पढाउँदै हुनुहुन्छ, सकिएको समापन भएको छैन हैन। र अब यो बुम हुन चाहिँ अब यो चाहिँ भगवान बुद्धले बुद्धत्व प्राप्त गरिसक्नु भए पश्चात ब्रह्मा विष्णु महेश्वर लगायतको अनुरोधमा उहाँले बारम्बार अनुरोध गर्नुभएको थियो। भगवान बुद्धले बुद्धत्व प्राप्त गर्नु भएर उहाँ 49 दिनसम्म चाहिँ मौन रहनु भएको थियो, शान्त रहनु भएको थियो, उहाँले कुनै देशना गर्नुभएको थिएन। र बारम्बार चाहिँ ब्रह्मा विष्णु महेश्वर उहाँहरू जानु भएर अनुरोध गरिसके पश्चात चाहिँ अनि उहाँले आफ्नो दृष्टिबाट, परम दृष्टिबाट चाहिँ विचार गर्नु हुँदाखेरि अब चाहिँ धर्मदेशना मैले गर्दा हुन्छ भनेर उहाँमा त्यो भइसके पश्चात मात्र उहाँले पहिलो धर्मदेशना चाहिँ सारनाथमा चार आर्य सत्य र त्यसपछि आर्य अष्टाङ्गिक मार्ग र जसले चाहिँ अर्हत प्राप्त गर्नको लागि, अर्हतहरू हुनको लागि चाहिँ त्यो सम्बन्धी चाहिँ उहाँले सारनाथ वाराणसीमा चाहिँ दिनुभएको थियो। भने दोस्रो अब उहाँले बुद्धत्व प्राप्त गर्नु भएर चाहिँ 7 वर्ष पश्चातको कुरा, दोस्रो चाहिँ अनि भारतकै राजगृह घृतकूट पर्वतमा चाहिँ उहाँले अनि यही प्रज्ञापारमिता सम्बन्धी चाहिँ देशना गर्नुभएको थियो। भने तेस्रो धर्मचक्रको रूपमा चाहिँ वैशालीमा उहाँले विशेष गरी अब तन्त्रहरूको बारेमा चाहिँ त्यहाँ चाहिँ उहाँले देशना गर्नुभएको थियो। र उहाँले निरन्तर 45 वर्षसम्म भगवान बुद्धले चाहिँ हामी जस्तो सर्वप्राणीहरूका निमित्त, अज्ञानीहरूका निमित्त चाहिँ उहाँले निरन्तर प्रज्ञा जगाउनको लागि धर्मदेशना चाहिँ गरिरहनुभयो। र यही भगवान बुद्धले दोस्रो धर्मचक्र भनौँ, धर्मदेशना गर्नु हुँदाखेरि चाहिँ दिनुभएको उपदेश मेन मुख्य चाहिँ यही प्रज्ञासँग सम्बन्धित चाहिँ रहेको चाहिँ हो। र यो बीचमा आएर कालान्तरमा आउँदाखेरि यो मानव यो जम्बुद्वीपमा चाहिँ लोप हुँदै गयो। लोप हुनुको तात्पर्य यहाँ संरक्षणको अभाव भयो विभिन्न कारणवशले। र त्यो संरक्षणको अभाव हुने बेलामा चाहिँ नागलोकमा चाहिँ यो बुमहरू जो अहिले छ सोह्र ठेलीको कुराहरूमा, त्यसमा चाहिँ अनि त्यो बुमहरू चाहिँ नागलोकमा नागले सुरक्षित गर्न लग्यो, कति देवी देवताले लग्यो, त्यो उनीहरूको उसमा छ इतिहासमा भएको कुरा। नागार्जुन भन्ने एउटा विद्वान भनौँ होइन, उहाँ चाहिँ अब उहाँले सिद्ध पुरुष नालन्दाको पण्डित, पहिलाको महापण्डित होइन, उहाँले चाहिँ पछि उहाँमा त्यस्तो खालको चाहिँ ऋद्धिहरू सबै कुरा सिद्धि भइसक्यो भए पश्चात चाहिँ उहाँ चाहिँ अनि नागलोकमा जानु भएर नागहरूलाई धर्मदेशना गर्नु भएर त्यहाँबाट चाहिँ यो 12 ठेली जुन बुमको कुरा गर्यो त्यो चाहिँ नागलोकबाट चाहिँ पुनः यो जम्बुद्वीपमा चाहिँ उहाँले ल्याउनु भएको थियो उहाँको कृपाले। र यहाँ चाहिँ फेरि यो 12 ठेलीमा पूर्णता छैन। यो बुम पढाउँदै गर्दाखेरि यो सकियो समाप्त भयो भन्ने चाहिँ हामीले पाउँदैन यहाँनिर। किन पाएन भन्दाखेरि नागहरूले फेरि पनि नागार्जुनलाई चाहिँ के भयो भने हजुरले यो सबै 16 ठेली दिएर पठायो भने पछि हजुर चाहिँ हाम्रो लोकमा पदार्पण हुनुहुन्न, यस कारणले हामीले धर्मदेशना सुन्न पाउँदैन भनेर चाहिँ उहाँले केही बाँकी राख्नु भएर पछि पनि हाम्रा निमित्त धर्मदेशना गर्न हजुर पालिदिनुहोस् र त्यो बेला पठाउँछु भन्ने शर्तमा चाहिँ अनि 12 ठेले चाहिँ यता पठाउनु भयो र बाँकी उहाँहरूकोमा राख्नुभयो। र त्यो परिपूर्ति गराउनको लागि पछिल्लो जुन सिद्ध पुरुष विद्वानहरूले चाहिँ निठी बनाउनु भएर त्यसपछि यो संक्षिप्त बनाउँदै संक्षिप्त, अझै पनि संक्षिप्त यसो माध्यमको बनाएर सोरठीले चाहिँ बनाएर यसरी राखेको हो। र त्यसैले यो एकदमै महत्त्वपूर्ण दुर्लभ, जुन कि जम्बुद्वीपबाट हाम्रो यो संसारबाट नै एउटा विलोप भएर गइसकेकोलाई पनि आर्य नागार्जुनले यसरी पुनः ल्याउनु भएर चाहिँ हाम्रा निम्ति ठुलो कृपा गर्नुभएको छ। यसकारण आजको दिनमा उहाँको कृपालाई स्मरण गरेर चाहिँ हामीले उहाँले जसरी सर्वप्राणीको निमित्त एउटा त्याग या उहाँले त्यसरी चाहिँ लगाव भएर हितको निमित्त निरन्तरता लाग्नुभयो, तपाईँ हामी सबैजनाले पनि त्यो गर्न सकौँ भनेर प्रणिधान पनि हामीले गर्नुपर्ने हुन्छ। र अब यो बुमलाई नै के पनि भनिन्छ भन्दाखेरि अर्को नाम भनेको युम पनि भनिन्छ। युम भनेको पनि टिबेटन शब्द हो। युममा चाहिँ अब माता भनेको के, जननी भनेको। यो प्रज्ञापारमितालाई चाहिँ जननी माता पनि भनिन्छ। किन भनियो भन्दाखेरि सम्पूर्ण बुद्ध बोधिसत्वहरू दुईसुम दुसुबे नम्बर सङ्गे थाम्जे यहाँ सिराप्के फर्दो छिम्बला तेने ठाना मेबे याङदा बचोबे छाउँछु त्यो जोसो हैन। त्रिकालमै विराजमान हुने समस्त सम्पूर्ण बुद्धहरू या बुद्धत्व प्राप्त जुन बुद्ध हुनुभयो त्यो हुनको लागि मुख्य अहम भूमिका, अहम चिज नै के हो भने यो प्रज्ञा नै हो। र सम्पूर्ण बुद्ध बोधिसत्वहरू यही प्रज्ञाकै कारणले गर्दा उहाँहरू बुद्ध हुनुभएका हुन्। यस कारणले बुद्धलाई पनि जन्माउन सक्ने, बुद्धलाई के भन्छ, बुद्धत्वमा प्राप्त गराउन सक्ने एक गम्भीर अति महत्त्वपूर्ण चाहिँ प्रज्ञा भएको कारणले, प्रज्ञापारमिता भएको कारणले गर्दाखेरि यसलाई चाहिँ बुद्धहरूको पनि माता या जननी, बुद्धहरू चाहिँ यसै मार्फतबाट नै हुनुभएको हो भनेर यसलाई चाहिँ माताको रूपमा जननी या युम भनेर पनि यसलाई भनिएको छ। अब प्रज्ञा, यो चाहिँ प्रज्ञापारमिता हो नि त, हैन? प्रज्ञापारमिता भनेको चाहिँ अब यो अलि गम्भीर विषय हो। अब प्रज्ञा शब्दको रूपमा हेर्ने हो भने शाब्दिक अर्थको रूपमा प्रज्ञा भनेको यथार्थ ज्ञान, बुद्धि, परम ज्ञान प्रज्ञा भनेको छ। अब कस्तो भन्दाखेरि तपाईँ हामीले अहिले हाम्रो यो पाँचवटा सेन्सरहरू भनौँ न, यो आँखा, कान, नाक, जिब्रो, या यो छालाले गरिरहेका कामहरू, मनले गरिरहेका कुराहरू छन्, यिनीहरू त केवल माध्यम हो नि, कर्ता हो। तर हामीले चाहिँ के देखिरहेछ भने जस्तो कुनै आँखाले देखिने रूपमा पनि हामीले यो राम्रो, यो नराम्रो, यो कुराहरू चाहिँ हामीलाई त्यस्तो फिल भइरहेको छ क्या। र यसैबाट नै अनि रूप देखेर आफूलाई मन पर्ने नपर्ने भएपछि हामीसँग अनि त्यसको माध्यमबाट चाहिँ अझ हामीभित्र भएको रिस र रागलाई चाहिँ प्रोत्साहन गर्ने, पृष्ठपोषण गर्ने काम पनि भइरहेको हुन्छ। तर हामीले त नदेखेको होइन नि, रूप पनि देखिरहेको छ, यो सबै चिजहरू देखिरहेका छन्, कुनै चिज राम्रो देखिने, कुनै राम्रो देखिने यो भइरहेको छ हाम्रो यो आँखाले रूपहरू देख्ने। कानले के गरेको हुन्छ, सुन्छौँ, आफूले प्रशंसा गरेको, आफ्नो अनुकूलको बोलेको मात्र मान्छेलाई मनपर्छ नि। जब आफू प्रतिकूल हुन्छ, आफ्नो विपरीत आफूलाई मनमा मन नपरेको जस्तो कुरा गर्न थाल्छ, त्यसपछि हामीमा भित्रभित्रै चाहिँ रिस चाहिँ अग्नि जस्तै दनदनी बल्न थाल्छ नि, हैन? र हामी चाहिँ त्यो राम्रो नराम्रो राम्रो नराम्रो भनेर जसरी हामीले हेरिरहेको छ नि, यो वास्तवमा कानले सुनिरहेको कुराहरू अनि नाकले गन्धको कुराहरूमा गन्ध पनि एकदमै राम्रो सुगन्धित दुर्गन्धित भन्ने कुराहरू, स्पर्श गर्ने बेला के अरे जिब्रोले स्वाद लिने बेलामा तितो मिठो गुलियो जे जे भनिरहेका हुन्छौँ हामी। छालाले नरम खस्रो भनेर हामीले चाहिँ जुन अनुभूत गरेर त्यो खालकोमा हामी बिलिभ गरेर विश्वास गरिरहेका छौँ, हो कि होइन भन्नुहोस् त? त्यही कुरामा अडेर नै हामी समाजको लागि राम्रो हुनुपर्छ, सबैको लागि राम्रो, आफूलाई अनुकूल लाग्ने चिजहरू मात्र, चाहे त्यो सम्यक होस् नहोस् त्योसँग सरोकार नराखिकन आफूले जे कुरामा चाहिँ अनुकूल आफ्नो सोसँग चाहिँ बढी ग्राहित भएर बसेको कुराहरू हुन्छ त्योसँग त्योसँग चाहिँ हामी बढी नजिकिएर त्यही कुरालाई चाहिँ हामी यथार्थ परम सत्य हो भनेर बसिरहेका छौँ। मान्छेले भन्ने गर्छ नि, मृत्यु पछाडि के हुन्छ, के कसलाई के थाहा, कोही फर्केर आएको छ र कसैले आएर बताएको छ? जीवन अहिले छँदाखेरि जे गर्नु छ अहिले गर्ने हो। अहिले सक्दाखेरि हिँड्दाखेरि तपाईँ चाहे जेसुकै गरेर जुनसुकै कर्म गरेर भए पनि तपाईँको जिन्दगी चाहिँ के हुनु पर्यो, एकदमै हाइफाईको जिन्दगी भन्छ नि, एकदम मोज मस्ती गरेर मरेर कोही पनि आएर भनेको छैन, दुःख हुन्छ सुख हुन्छ भनेको छैन, पछिको जुनी पाउँछ कि पाउँदैन त्यो पनि थाहा छैन। यस कारणले अहिले पाएको अहिले जे गरेर भए पनि तपाईँ धनी हुनु पर्यो या अरूको नजरमा राम्रो हुनु पर्यो, या यसको लागि चाहिँ हामीले खोष्ट खालको चाहिँ के भन्छ दुष्कर्महरू, विभिन्न नकारात्मक कर्महरू पनि गर्न पछि पर्नु हुँदैन भन्ने खालको कतिको यो मान्यता, त्यो खालको भाव लिएर पनि अगाडि बढिरहेको छ। तर यो वास्तवमा चाहिँ यो गलत हो, यो भाष्य नै गलत हो। किनकि त्यस्तो हुने हो भने, त्यस्तै खालको या भएर बसिरहने थियो भने अब कसैले दुःख त चाहिएको हुँदैन, कोही गरिब भएर बस्न चाहेको त हुँदैन, कसैले नराम्रो दुःख बिमारी भएको पनि चाहिएकै हुँदैन। तर पनि यहाँ भइ प्रयास गर्दा पनि भइरहेको छ। कारण किन? पूर्व जन्ममा भएको हाम्रो त्यो चेतनाको प्रवाह आउँदै गर्ने क्रममा, चित्त विज्ञानको धारा आउँदै गर्ने बेलामा आलय विज्ञानले लिएर राखेको संस्कारको प्रभाव त यो त पक्कै हो। यो नहुने हो भने सबै एउटैमा हुनुपर्ने नि त, बराबर भएर आउनुपर्ने नि। यो कर्मको नियम, कर्म प्रधान त्यसको नियम रहने भएको कारण र त्यसको प्रवाह चाहिँ हिजो भएर आज भएको, आज भएर भोलि हुनेछ। र त्यसैले गर्दाखेरि हामीले चाहिँ अब त्यस्तो खालको मिथ्या सोचहरूले चाहिँ यो जीवनलाई दुरुपयोग गराउनु हुँदैन र त्यही चिजलाई चाहिँ शाश्वत एकदम परम सत्य हो भनेर अडिएर बस्नुभयो भने जीवन के हो, अमूल्य रत्न पाएर पनि तपाईँ के भन्छ खाली हात फर्केर आएको जस्तो हुन जान्छ। यस कारणले हामीले त्यो कुराहरूमा नअल्झिकन हामीले देखेको जति पनि विषयहरू छन् त्यो चाहिँ अहिले जुन हाम्रो बाल पृथकले गरिरहेको अनुभूतिहरू छ, वास्तवमा त्यो चाहिँ बुद्ध बोधिसत्वहरूको नजरमा चाहिँ त्यो भ्रामित या मिथ हुन सक्छ, मिथ हो। कसरी हो भन्दाखेरि हामीमा त्यो खालको प्रज्ञा उजागर भएको छैन या उहाँहरूमा यो सम्पूर्ण वस्तुहरूको यो वस्तुहरूको स्वरूप जस्तो जस्तो भए पनि आकार प्रकार या यसमा बस्ने सामान सामग्रीहरूको भौतिक कुराहरूमा अलग भए तापनि यी वस्तुहरूको वास्तविकता, वास्तविक स्वभाव भनौँ, त्यो चाहिँ जस्ताको तस्तै उहाँले बोध गर्न सक्ने, देख्न सक्ने, बुझ्न सक्ने त्यो खालको चाहिँ लेभल, त्यो खालको स्तरमा चाहिँ उहाँहरू पुगिसक्नु भएको छ। त्यसैले हामी जसरी रूप, गन्ध, स्पर्शमा चाहिँ हामीले त्यही नै सत्य हो भनेर हामी भुलेर बसिरहेका छौँ नि, यही नै हाम्रा लागि बाधक हुन्। र जब हामी प्रज्ञापारमिताको हामी अभ्यास गर्दै जान्छौँ, यसको स्मरण गर्दै जान्छौँ, मनन गर्दै जान्छौँ या त्यसको पाठ गर्दै जान्छौँ, सुन्दै जान्छौँ, तब हामीले ती सबै वस्तुहरूको वास्तविक यथार्थ चाहिँ हामीले पहिचान गर्न र त्यसको नजिकसम्म पुग्ने अनुभूति गर्दै जाने हुन्छौँ। अर्थात् भन्न खोजेको यो प्रज्ञाले चाहिँ के हो भने ज्ञान हो, परम ज्ञान हो। यो लौकिक ज्ञानसँग ज्ञान मा चाहिँ त्यसलाई चाहिँ एउटा लिमिटेसन भनौँ न, त्यसमा बार राखेर चाहिँ गर्न चाहिँ मिल्दैन। त्यो हरेक चिजहरू, हरेक वस्तुहरू चाहिँ निस्वभाव, अर्थात् सम्पूर्ण वस्तुहरू चाहिँ एकअर्कामा परस्परमा निर्भर भएर बनेका छन्। प्रतीत्य समुत्पादको कुरा छ नि, एकले अर्कामा निर्भर रहेर बनेका छन्। कुनै पनि वस्तुको स्वतन्त्र अस्तित्व छैन भन्ने जुन बेला बुझ्छ तब मात्र के हो वास्तविक प्रज्ञाको चाहिँ त्यतिखेर उदय हुने हो। त्यसको लागि प्रयत्न हुनुपर्छ। यही उदय नभएको कारणले गर्दा पनि हामी व्यक्ति पनि असन्तुष्टि छौँ, दुखी छौँ, व्यक्ति व्यक्ति पनि, समाज पनि त्यस्तै छौँ, राष्ट्रको कुरा त परको कुरा भयो। यही कुराहरू चाहिँ हामीले नबुझेको कारणले गर्दाखेरि हामी दुःखको दलदलबाट निस्किन नसकेका हौँ। जस्तै प्रज्ञाको उजागर भइसकेपछि तपाईँ र म बीच पनि भेद रहँदैन। के बुझिन्छ? तपाईँ छ र त म छ, यो छ र त त्यो हुने हो, पूर्व छ र पश्चिम हुन्छ भनेपछि यहाँ जातभातको कुरा पराइराख्नुहोस्।
धर्म संस्कारको कुरामा चाहिँ द्वन्द्व गर्ने कुराहरू पर राख्नुहोस्। विभिन्न यो कुरामा अल्झिनु भयो भने तपाईँमा चाहिँ परम प्रज्ञाको उदय हुन सक्दैन। त्यसैले साँच्चै प्रज्ञा भने चाहिँ हरेक वस्तुको वास्तविक स्वभाव जस्तो छ त्यस्तै देख्न सक्ने ज्ञानलाई चाहिँ प्रज्ञा भनेर चाहिँ भन्ने हो। प्रज्ञापारमिता भनेको त अब पार हुने, पर जाने,